नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। धेरैजनाले हामीले एउटा कमन प्रश्न सोध्नु भएको थियो कि साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको बोनस सेयर हाम्रो डिम्याटमा चाहिँ किन आएको छैन, यो बोनस सेयर चाहिँ डिम्याटमा ल्याउनको लागि के गर्नुपर्छ? तपाईँहरूले एउटा कुरा सम्झिनु भएको छ कि छैन, साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले 2076-77 को लागि 13% बोनस सेयर मात्र घोषणा गरेको थियो, नगद लाभांश चाहिँ घोषणा गरेको थिएन। त्यसैले साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले बोनस सेयरको करको लागि एउटा सूचना जारी गरेको छ र यो सूचनामा चाहिँ के छ, लगानीकर्ताहरूले बोनस सेयर डिम्याटमा ल्याउनको लागि के के गर्नुपर्छ र अनलाइनबाट बोनस सेयरको ट्याक्स कसरी पे गर्ने र बोनस सेयरको लागि कति कर तिर्नुपर्छ त्यो चाहिँ कसरी क्यालकुलेट गर्ने, यी सबै जानकारी म तपाईँहरूलाई यस भिडियोमा दिन जाँदैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुने बित्तिकै त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ। अब यो भिडियो सुरु गरौँ। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कले बोनस सेयरको कर सम्बन्धी एउटा सूचना जारी गरेको छ र यो सूचनामा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, ब्याङ्कले 2077 साल पौष महिना 29 गते आफ्नो 12औं वार्षिक साधारण सभा सम्पन्न गर्यो र त्यो साधारण सभाबाट 76-77 को लागि 13% बोनस सेयर पनि पारित गरिसकेको छ र त्यो बोनस सेयर नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भइसकेको छ र साथै सिडिएससी एन्ड क्लियरिङ लिमिटेडमा पनि दर्ता भइसकेको छ। अब यसमा कहिलेसम्मका लगानीकर्ताहरूले कर बुझाउनु पर्छ र कहिलेसम्मका लगानीकर्ताहरूले चाहिँ बुझाउनु पर्दैन, त्यो मेन कुरा हो। ब्याङ्क चाहिँ अरू दुईवटा ब्याङ्कसित मर्जरमा गएको थियो र मर्जरबाट आइसकेपछि ब्याङ्कले 2 वर्षसम्मको लागि कर छुट पाएको थियो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, 2076 साल 6 महिना 27 गतेपछि यस कम्पनीका सेयर खरिद गरेका लगानीकर्ताहरूले बोनस सेयर पाउनको लागि कर बुझाउनु पर्छ र त्योभन्दा अगाडि यस ब्याङ्कका सेयर खरिद गरेका लगानीकर्ताहरूले बोनस सेयरको लागि कर बुझाउनु पर्दैन। यदि तपाईँले सेयर डिमेटेरियलाइज गरिसक्नु भएको छ भने तपाईँको डिम्याटमा सेयर आफै आउँछ। यदि तपाईँले अहिलेसम्म डिमेटेरियलाइज गर्नुभएको छैन भने आफ्नो सेयर चाहिँ अभौतिकीकरण गर्नुहोला, अनि मात्रै तपाईँको डिम्याटमा 2076-77 को 13% बोनस सेयर चाहिँ आउनेछ। ब्याङ्कले 2077 9 महिना 15 गतेसम्म जति सेयरहरू अभौतिकीकरण भयो ती सबै लगानीकर्ताहरूको डिम्याटमै बोनस सेयर पठाउनेछ। त्यसैले यदि तपाईँले अहिलेसम्म आफ्नो सेयर चाहिँ डिमेटेरियलाइज गर्नुभएको छैन भने त्यो डिमेटेरियलाइज गर्नुहोला, अनि मात्रै तपाईँको डिम्याटमा चाहिँ 2076-77 को बोनस सेयर आउनेछ। योभन्दा पहिले तपाईँले सेयर खरिद गर्दा सेयरको प्रमाणपत्र पाउनुहुन्थ्यो, तर अब तपाईँले सेयरको प्रमाणपत्र पाउनुहुन्न, डिरेक्टली तपाईँको डिम्याटमा चाहिँ त्यो सेयर चाहिँ स्टोर हुन्छ। यदि तपाईँसित अहिले पनि सेयरको प्रमाणपत्र छ भने त्यसलाई डिम्याटमा ल्याउनुहोला र त्यो सेयरहरूलाई डिम्याटमा ल्याउने प्रक्रियालाई नै डिमेटेरियलाइजेसन भनिन्छ अथवा सेयर अभौतिकीकरण भनिन्छ। अब 2076-77 को 13% बोनस सेयरको लागि कति कर तिर्नुपर्छ त्यसको जानकारी तपाईँले साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको साइटमा पाउनुहुनेछ। यो बोनस सेयरको ट्याक्स पे गर्ने दुईवटा तरिका छ। त्यो चाहिँ तपाईँले डिरेक्टली कनेक्ट आइपिएस अथवा मोबाइल ब्याङ्किङ प्रयोग गरेर सेयर रेजिस्ट्रारको खातामा पैसा ट्रान्सफर गरिदिन सक्नुहुन्छ अथवा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको जुनसुकै शाखाबाट यहाँ जुन दिइएको अकाउन्ट नम्बर छ त्यो अकाउन्ट नम्बरमा तपाईँले काउन्टर डिपोजिट गर्न सक्नुहुन्छ र बोनसको कर तिरिसकेपछि अनि मात्रै तपाईँको खातामा यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको बोनस सेयर जम्मा हुन्छ। म चाहिँ यहाँ काउन्टर डिपोजिटबाट यो बोनस सेयरको ट्याक्स पे गर्दिनँ, बरु यो अनलाइन माध्यमबाट नै यो बोनस सेयरको ट्याक्स पे गर्नेछु र अनलाइनबाट बोनस सेयरको ट्याक्स कसरी पे गर्ने त्यो पनि म तपाईँहरूले यहाँ देखाउनेछु। र अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यदि तपाईँले कुनै पनि ब्याङ्क वा संस्थाबाट सेयर धितो राखेर ऋण लिनुभएको छ भने तपाईँले त्यो संस्थाबाट नो अब्जेक्सन लेटर लिनुपर्छ, अनि मात्र तपाईँको डिम्याटमा यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको बोनस सेयर जम्मा हुन्छ। अब तपाईँले यो ब्याङ्कको बोनस सेयरको लागि कति ट्याक्स पे गर्नुपर्छ त्यो चाहिँ तपाईँ आफै क्यालकुलेट गर्न सक्नुहुन्छ र कसरी क्यालकुलेट गर्ने त्यो पनि म तपाईँहरूले यहाँ सिकाउन जाँदैछु। बोनस सेयरमा कति ट्याक्स लाग्छ त्यो तपाईँ आफै पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसको लागि बुक क्लोज डेट भन्दा पहिले तपाईँसित यो कम्पनीको कति किता सेयर थियो त्यो चाहिँ सम्झिनु होला। यदि मानौ मसित यस कम्पनीको 100 किता सेयर थियो र यस कम्पनीले 13% बोनस सेयर दियो, अब 100 किताको 13% क्यालकुलेट गर्दा 13 किता सेयर थपिने भयो। अब यो 13 किता सेयरको हामीले ट्याक्स पे गर्नुपर्छ। डिभिडेन्डमा जहिले पनि 5% ट्याक्स लाग्छ, अर्थात् 100 रुपियाँको 5 रुपियाँ तपाईँले तिर्नुपर्छ। अब मैले यहाँ 13 किता सेयर पाएँ। अब यो 13 कितालाई चाहिँ 5ले मल्टिप्लाई गर्दा 65 रुपियाँ आयो। मैले यो 100 किताको लागि 65 रुपियाँ चाहिँ कर तिर्नुपर्छ अनि 65 रुपियाँ तिरिसकेपछि अनि मात्र बोनस सेयर मेरो खातामा जम्मा हुन्छ।
त्यस्तै तपाईसित 50 किता छ। अब 50 कितामा तपाईले 6.5 किता पाउनुभयो। अब त्यो 6.5 किताले 5 ले गुणा गर्दा 32.5 रुपियाँ आयो र 32.5 रुपियाँ तपाईले कर बुझाउनु पर्छ। यसरी तपाईले आफै नै बोनस सेयरमा कति कर लाग्छ त्यो चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ।
र दोस्रो तरिका, यदि तपाईले बोनस सेयरको ट्याक्स क्यालकुलेट गर्न आएन भने त्यो बेला साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको साइटमा जानुहोला र साइटमा गएपछि यहाँ चाहिँ प्रेस रुममा जानुहोला र प्रेस रुम सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ जेनरल नोटिस अप्सन हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँ तपाईँ फर्स्टमै हेर्न सक्नुहुन्छ बोनस ट्याक्स फिस्कल इयर 2076-77 एउटा पिडिएफ अपलोड गरिएको छ। यो पिडिएफमा तपाईले कति कर पे गर्नुपर्छ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। 76-77 का लागि लगानीकर्ताहरूले कति कर तिर्नुपर्छ र कुन कुन लगानीकर्ताहरूले तिर्नुपर्छ त्यसको सूची यहाँ साइटमा तपाईँ हेर्न सक्नुहुन्छ। र यो सूचीमा आफ्नो नाम सर्च गरेर त्यहाँ जति बोनस ट्याक्स अमाउन्ट छ त्यति ट्याक्स चाहिँ तपाईँले पे गर्नुपर्छ। यहाँ चाहिँ आफ्नो नाम खोज्नुहोला। यदि तपाईँले ड्राई पिडिएफ भ्युवर युज गर्नुभयो भने त्यहाँबाट तपाईँले आफ्नो नाम डिरेक्टली सर्च गर्न सक्नुहुन्छ। अब यहाँ नाम चाहिँ खोज्न अलिक गाह्रो भयो। यदि तपाईँको पिडिएफ रिडरमा त्यहाँ नाम सर्च गर्ने अप्सन छ भने त्यहाँबाट तपाईँले इजिली आफ्नो नाम सर्च गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो लिस्टबाट तपाईँले कति ट्याक्स पे गर्नुपर्छ त्यो सर्च गरेर अनि ट्याक्स चाहिँ पे गर्नुहोला। ट्याक्स पे गरिसकेपछि अनि मात्रै तपाईँको डिम्याटमा चाहिँ साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको बोनस सेयर जम्मा हुन्छ। अब म यहाँ चाहिँ अनलाइनबाट बोनस सेयरको ट्याक्स कसरी पे गर्ने त्यसको बारेमा जानकारी दिन जाँदैछु। म यहाँ चाहिँ कनेक्ट आइपिएस प्रयोग गर्दैछु। अब तपाईँसित कनेक्ट आइपिएस छैन भने तपाईँले आफ्नो मोबाइल ब्याङ्किङबाट पनि यसको बोनस सेयरको ट्याक्स पे गर्न सक्नुहुन्छ, तर तपाईँले सेयर रेजिस्टरको खातामा पैसा जम्मा गर्नु पर्यो। तर तपाईँले मोबाइल ब्याङ्किङबाट ट्याक्स पे गर्ने बेला यो सेयर रेजिस्टरको खातामा चाहिँ पैसा जम्मा गर्नु पर्यो र मोबाइल ब्याङ्किङबाट पे गर्ने बेला रिमार्क्समा चाहिँ आफ्नो डिम्याट अकाउन्ट नम्बर अथवा नाम लेखिदिनु होला। अब यहाँबाट सबैभन्दा पहिले कनेक्ट आइपिएस चाहिँ लगइन गर्नु होला। कनेक्ट आइपिएस लगइन गरिसकेपछि अब हामी यहाँबाट बोनस सेयरको ट्याक्स पे गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिले यो ट्रान्सफर टु अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट ब्याङ्क एकाउन्ट सेलेक्ट गर्नुहोला। त्यसको लागि सेन्डर अकाउन्टमा आफ्नो अकाउन्ट चाहिँ चुज गर्नुहोला। अब त्यसपछि तपाईँले यहाँ चाहिँ ट्रान्जेक्सन अमाउन्ट राख्नुपर्छ। अब तपाईँले जति ट्याक्स पे गर्नुपर्छ त्यति ट्याक्स अमाउन्ट चाहिँ यहाँ राख्नुहोला। अब तपाईँले बोनस सेयरको कति कर लाग्छ त्यसको लिस्ट मैले तपाईँहरूले देखाएको थिएँ। अब त्यो लिस्टबाट आफ्नो नाम सर्च गरेर तपाईँले कति ट्याक्स पे गर्नुपर्छ त्यो अमाउन्ट चाहिँ यहाँ राख्नुहोला। अथवा सबैभन्दा इजी तरिका, यदि मानौ बुक क्लोज भन्दा अगाडि मसित 50 किता थियो, अब त्यो 50 किताको मैले 13% क्यालकुलेट गर्नुपर्छ र 50 किताको 13% चाहिँ 6.5 किता हुन्छ। अब 6.5 किताको लागि मैले ट्याक्स पे गर्नुपर्छ र त्यो 6.5 कितालाई चाहिँ मैले 5 ले मल्टिप्लाई गर्छु, किनभने 5% चाहिँ बोनस सेयरको ट्याक्स लाग्छ। अब 6.5 किताले 5 ले मल्टिप्लाई गरेपछि 32.5 रुपियाँ आयो र 32.5 रुपियाँ मैले चाहिँ कर बुझाउनु पर्छ। अब यहाँ चाहिँ अकाउन्ट नम्बर राख्नु होला। यो अकाउन्ट नम्बर चाहिँ तपाईँले सेयर रेजिस्टरको खाता नम्बर राख्नुपर्छ। यो नोटिसमा जुन अकाउन्ट नम्बर यहाँ दिएको छ यही अकाउन्ट नम्बर तपाईँले त्यहाँ राख्नुपर्छ। यो अकाउन्ट नम्बर चाहिँ त्यहाँ राख्नु होला। यो अकाउन्ट नम्बर राखिसकेपछि अब यहाँ चाहिँ ब्याङ्क खाता सेलेक्ट गर्नु होला। अब ब्याङ्क खातामा हामीले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड चाहिँ सेलेक्ट गर्नुपर्छ। ब्याङ्क खातामा हामीले नेपाल इन्भेस्टमेन्ट ब्याङ्क चाहिँ सेलेक्ट गर्नुपर्छ। अब यो ट्रान्जेक्सन डिटेलमा आफ्नो नाम र बिओआइडी नम्बर लेखिदिनु होला र ड्यास दिएर आफ्नो बिओआइडी नम्बर लेखिदिनु होला। अब खाताको नाम चाहिँ यहाँ लेख्नु होला। यो खाताको नाम पनि यो नोटिसमै दिइएको छ, NIBL S capital sign bonus tax FY 2076-77, यो नाम चाहिँ यहाँ राख्नु होला। त्यसपछि ब्रान्चमा चाहिँ यहाँ लाजिमपाट सेलेक्ट गर्नु होला र यो नोटिसमा जे जस्तो इन्फर्मेसन छ, ब्याङ्कको नाममा नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड हामीले त्यो राखिसकेका छौँ। त्यसपछि ब्रान्च नेममा लाजिमपाट, यो अकाउन्ट नम्बर एकचोटि म्याच गर्नु होला र अकाउन्ट नेममा चाहिँ NIBLS capital sign bonus tax FY 2076-77, यहाँ अकाउन्ट नेममा पनि हामीले त्यही राखेका छौँ। अकाउन्ट नम्बर पनि ठिक छ। यदि तपाईँ मोबाइल ब्याङ्किङ प्रयोग गरेर सेयर रेजिस्टरको खातामा पैसा ट्रान्सफर गर्नुहुन्छ भने त्यो बेला रिमार्क्समा आफ्नो नाम र ड्यास दिएर बिओआइडी नम्बर लेख्नुहोला। अब यो सबै माथि इन्फर्मेसन राखिसकेपछि यो ट्रान्सफर अप्सनमा क्लिक गर्नुहोला। यहाँ तपाईँ सबै डिटेल्सहरू हेर्न सक्नुहुन्छ र एकचोटि यो माथि दिएको डिटेल्सहरू चेक गर्नुहोला। यदि सबै ठिक छ भने यहाँ आफ्नो कनेक्ट आइपिएसको पासवर्ड राखेर सबमिट गर्नुहोला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ट्रान्जेक्सन सक्सेसफुल, सेयर रेजिस्टरको खातामा चाहिँ पैसा ट्रान्सफर भइसकेको छ। यहाँबाट तपाईँले भाउचर पनि डाउनलोड गर्न सक्नुहुन्छ यो डाउनलोड अप्सनमा क्लिक गरेर।
बोनस सेयरको ट्याक्स पे गरिसकेपछि ती 1-2 हप्ताभित्रमा सम्बन्धित कम्पनीको बोनस सेयर तपाईँको खातामा जम्मा हुन्छ। यदि जम्मा भएन भने त्यो कम्पनीको सेयर रेजिस्ट्रारमा गएर एकचोटि सम्पर्क गर्नुहोला।
यसरी तपाईँले अनलाइनबाट बोनस सेयरको ट्याक्स पे गर्न सक्नुहुन्छ। भने त्यो फाइनेन्सियल इन्स्टिट्युसनमा पनि यो क्यापिटल मार्केटभित्र बोनस सेयरको ट्याक्स पे गर्ने अप्सन छ, तर त्यसमा अहिलेसम्म यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको बोनस सेयर चाहिँ अपडेट भएको छैन। यहाँबाट हामीले साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको बोनस सेयरको ट्याक्स पे गर्न सक्दैनौँ। त्यसैले सबैभन्दा इजी तरिका ब्याङ्क ट्रान्सफर गर्नुभयो भने सजिलो हुन्छ। एनी how तपाईँले सेयर रेजिस्टरको खातामा बोनस सेयरको ट्याक्सको रकम जम्मा गर्नुपर्छ, ब्याङ्क जानु परेन, त्यहाँ लाइनमा बस्नु परेन र यस्तो कोरोनाको बेला यो अनलाइनबाट नै कारोबार गर्दा चाहिँ राम्रो हुन्छ।
भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै फेसबुकमा रहेको हाम्रो सेयर मान्डु ग्रुप जोइन गर्नुहोला, जहाँ तपाईँले सेयर मार्केट सम्बन्धी जिज्ञासाहरू पोस्ट गर्न सक्नुहुन्छ।